जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको समक्षमा म एउटा नयाँ विषयमा वचन लिएर आएको छु सधैँ झैँ। र आजको वचनको शीर्षक रहेको छ खडा हुनु। एफिसीको पुस्तक 1 अध्यायदेखि 3 अध्यायसम्म बसालिनु भन्ने शीर्षकमा छ भने 4 र 5 अध्यायमा उहाँसँगै चल्नु र 6 अध्यायमा चाहिँ खडा हुनु भन्ने विषयमा वचन छ। र एफिसीको पुस्तक 6 अध्यायको 13 पदबाट आजको थाल्नेको वचन म पढ्दछु। यस खण्डमा यसरी भनिएको छ, यसै कारण परमेश्वरका सारा हात हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हौ भनिकन यस खण्डमा बताइएको छ। र परमेश्वरका सारा हात हतियार के हुन् त भन्ने विषयमा यहाँ तलतिर भनिएको छ 14 पदमा सत्यताको कम्मरमा पेटी कसेर भनिएको छ, धार्मिकताको छातीमा पाता लगाएर भनिएको छ, खुट्टामा मिलापको सुसमाचारको जुत्ता लगाउनु भनेर चाहिँ भनिएको छ भने विश्वासको ढाल उठाउनु भनिएको छ र त्यस्तै गरेर यो मुक्तिको टोपी लगाउनु लगायत प्रार्थना र वचनको चाहिँ हतियार धारण गर्नु भनेर चाहिँ यस्तै प्रकारले यहाँ तलतिर 6 अध्यायमा यही कुराहरू लेखिएको छ। र धरतीमा शारीरिक युद्धहरूमा विभिन्न प्रकारका हात हतियारहरू चलाएको देखिन्छ युद्धमा, तर आत्मिकी हात हतियार भन्ने फरक छ भनेर बाइबलले यो बताएको छ। र आत्मिकी जीवन जिउनको लागि सत्यता चाहिँ हाम्रो जीवनको केन्द्रबिन्दु नै हुनुपर्छ, पेटी नै लगाए जस्तो हुनुपर्छ भनेर यस खण्डमा भनिएको छ भने हाम्रो छातीमा चाहिँ धार्मिकता हुनुपर्छ। छातीमा मुटु हुन्छ, हृदयमा चाहिँ हरेक हाम्रो काम गराई हिँडाई सबै कुराहरू चाहिँ धार्मिकता हाम्रो सिद्धान्त हुनुपर्छ। छातीको पाता भन्नाले ती कुराहरू हामीले बुझ्नुपर्छ भने जुत्ता चाहिँ सुसमाचारको मिलापको जुत्ता भनेर चाहिँ यस खण्डमा भनिएको छ। हामी हिँड्ने कुराहरूमा मिलापको सोच लिएर हिँड्नुपर्छ। झैझगडाको लागि हामी कतै पनि खुट्टा बढाउनु हुँदैन, तर हामीले सिद्धान्त हिँड्ने सिद्धान्त चाहिँ जुत्ता चाहिँ मिलापको लागि तपाईँ जहाँ उठेर हिँड्न बित्तिकै झगडा गर्नको लागि होइन, कोही मानिससँग सम्बन्ध तोड्नको लागि होइन, तर म मिलापको लागि हिँड्छु भनेर त्यो हतियार बोकेको हुनुपर्छ भनेर यस खण्डमा परमेश्वरको सबै हात हतियार धारण गर्ने कुराहरूमा त्यो भनिएको छ भने विश्वासको ढाल भनेर 16 पदमा भनिएको छ। पुरानो जो समयमा यो जब मानिसहरूले लडाइँ गर्दथे, तीरहरूको सँग लडाइँहरू हुन्थ्यो, भालाहरू हानेर लडाइँ हुन्थ्यो, तरवारहरू हानेर लडाइँ हुन्थ्यो, बाहिरी युद्ध हुन्थ्यो। त्यो समय उनीहरूले ढाल यसरी आफूलाई छेक्ने त्यो प्रकारको ढालहरू बोकेका हुँदथे। र विश्वासको चाहिँ हाम्रो ढाल हुनुपर्छ। सुरक्षा हामीलाई दिने कुरा चाहिँ हाम्रो विश्वास हुनुपर्छ। हामीले हाम्रो सुरक्षा चाहिँ विश्वासबाट पाउनपर्छ भनिकन यस खण्डमा आत्मिकी हात हतियारमा 16 पदले विश्वासलाई चाहिँ एउटा ढाल, सुरक्षा दिने माध्यम भनिकन यस खण्डमा बताइएको छ। र विश्वास चाहिँ सुनाइबाट आउँछ, सुनाइ ख्रीष्टको वचनबाट आउँछ भनेर चाहिँ बताइएको छ। र विश्वास लिनको लागि सारा हात हतियार हामीले धारण गर्नको लागि ख्रीष्टसँगै हामी 1 अध्यायदेखि 3 अध्याय एफिसीको पुस्तकले भने जस्तै उहाँसँग समय बिताएको हुनुपर्छ। जब उहाँसँग हामी समय बिताउँदछौँ, विश्वास आउँदछ, मिलापका कुराहरू पनि पवित्र आत्मा परमेश्वरको भरपुरी आउँदछ, धार्मिकताको हाम्रो त्यो प्रकारको आचरण सिद्धान्त पनि हाम्रो हृदयमा आउँदछ भने हामीले जिन्दगीको सिद्धान्त सत्यता पनि बनाउँदछौँ। यो जो सत्यताको पेटी भनेर चाहिँ त्यो सत्यता पनि हामी बनाउँदछौँ। र कतिपय समय एयरपोर्टमा यात्रा गर्दाखेरि कति यात्रुहरूले तपाईँको अलिकति कम्ती भारी रहेछ, मेरो भारी पनि तपाईँकै भारीसँग मिसाइदिनुहोस्, यानि मेरो सुटकेसलाई पनि तपाईँको भनिदिनुहोस् न भनेर चाहिँ त्यो प्रकारले उहाँहरूले अनुरोध गर्नुहुन्छ। अनुरोध गर्नुहुँदाखेरि मैले पवित्र बाइबलको सिद्धान्त अनुसार म असत्य बोल्न सक्दिनँ, यानि मैले असत्य गर्नु हुँदैन भन्ने हिसाबमा कति मानिसहरूलाई चाहिँ मैले त्यसरी भन्दाखेरि कोही कोहीले त मलाई 10,000सम्म पनि म पैसा दिन्छु, यो सुटकेस मेरो भनिदिनुहोस् न भनेर चाहिँ उहाँहरूले त्यसो भन्नुभएको मैले महसुस गरेको छु। र ती ती कुराहरू गर्नु हामीलाई मन पनि पर्छ, किनकि कसैलाई सहायता सेवा गर्नु हामीलाई मनपर्छ। तर त्यस्तै प्रकारको अवस्थामा कति मानिसहरूले त्यो फलानुको सुटकेस मेरो हो भनेर चाहिँ त्यही प्रकारले टिकटमा लेखाएर जानुभयो। त्यो सुटकेसभित्र ड्रग्सहरू पाइयो, विदेशको भूमिमा उहाँहरू पक्राउ हुनुभयो र पछि गएर उहाँहरूलाई फाँसी पनि भयो। र असत्यताले हामीलाई सुरक्षा हुँदैन भने जस्तै यहाँ पहिलो कुरा 14 पदमा नै एफिसीको पुस्तक 6 अध्यायको यहाँ सत्यताको कम्मरमा पेटी बाँध भनेर चाहिँ भनिएको छ। र जुन त्यो सुटकेस तपाईँको होइन र तपाईँलाई कसैले रिक्वेस्ट गर्नुभयो, त्यस समयमा म झुट बोल्न सक्दिनँ भनेर चाहिँ सत्यतामै खडा हुन भएको खण्डमा तपाईँलाई सुरक्षा हुँदछ। र म कति समयमा अरूहरूलाई सहायता गर्ने इच्छा भए पनि मैले नचिनेको व्यक्तिहरूलाई यो प्रकारले मैले असत्य बोलेर सहायता गर्नु हुँदैन भन्ने अर्थमा त्यो सुटकेस मेरो हो भनेर चाहिँ म आफ्नो टिकटमा लेखाउँदिनँ र लेखेर जान्न। म यात्रा गर्दाखेरि यही प्रकारले आत्मिकी सुरक्षा, शारीरिक सुरक्षा पनि त्यहाँ भएको मैले महसुस गरेको छु। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यहाँ एफिसीको पुस्तक 6 अध्यायमा हामीलाई आत्मिकी हात हतियार सत्यता, धार्मिकता, मिलाप, विश्वासदेखि लिएर मुक्तिको टोप भनेर चाहिँ मुक्तिको टोपी लगाउनु, यानि बिहान उठ्न बित्तिकै दिमागमा चाहिँ हाम्रो मुक्तिको टोप यो हुन पर्दछ। मैले त ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरिसकेको छु, त्यो कारणले गर्दाखेरि मैले मुक्ति र उद्धार पाइसकेको छु, म असुरक्षित छुइनँ। धरतीमा आजको दिनमा नै मैले अन्तिम सास फेरेँ भने पनि म स्वर्गमा निक्लिन्छु। मेरो नाम जीवनको पुस्तकमा लेखिएको छ, म पूर्ण रूपमा अनन्तको लागि सुरक्षित छु भनेर त्यो प्रकारको विश्वास राख्नुलाई चाहिँ मुक्तिको टोप भनिकन बाइबलमा त्यो भनिएको हो। र मुक्तिको टोप त्यसरी लिनु भनेर भनिएको छ भने परमेश्वरको वचनलाई आत्मिकी हात हतियारको रूपमा मानिएको छ, प्रार्थनालाई आत्मिकी हात हतियारको रूपमा मानिएको छ। जसरी परमेश्वरको वचन सम्बन्धी प्रभु येशूलाई परीक्षा हुँदाखेरि ढुङ्गालाई रोटी बनाएर खानु भनेर चाहिँ दुष्ट आत्माले प्रभुलाई परीक्षा गर्दा उहाँले परमेश्वरको वचनबाट नै यसरी उत्तर दिनुभयो। मत्तीको पुस्तक 4 अध्याय यानि लुकाको पुस्तक 4 अध्यायमा हामीले पढ्दाखेरि त्यही कुराहरू पाउँदछौँ। तर यस्तो पनि लेखिएको छ भनेर चाहिँ उहाँले परमेश्वरको वचनद्वारा दुष्टसँग, शैतानसँग उहाँले लडाइँ गर्नुभयो, यानि युद्ध गर्नुभयो यो हात हतियारबाट। भने जस्तै यी सबै कुराहरू लिएर हामीले धरतीमा आउने परीक्षासँग चाहिँ हामी खडा हुनुपर्छ। परीक्षाको विरुद्धमा हामी खडा भएर ती परीक्षाहरूमा हामी विजय हुनुपर्छ भनिकन एफिसीको पुस्तकमा ती कुराहरू बताइएको हो। र पवित्र बाइबलमा यो स्पष्ट गरिएको छ, जुन दिन तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो, तपाईँको प्राण दुष्टको हातबाट फुस्कियो भनेको यो पनि हो कि अब दुष्ट आत्माले, भूत प्रेतको आत्माले, जो मन्त्रतन्त्र बिगार्ने मन्त्रतन्त्रले अब तपाईँलाई बिगार्न सक्दैन। तर त्यसको विरुद्धमा मर्कुसको पुस्तक 16 अध्याय अनुसार त तपाईँले अब ख्रीष्ट येशूको नाउँमा भूत पो धपाउनुहुन्छ, बिरामीहरू पो निको पार्नुहुन्छ र भूत पो अब तपाईँदेखि त भाग्न सुरु गर्छ भनिकन बाइबलले ती कुराहरू बताएको हो। र यो सत्य थाहा पाउनु भएर तपाईँ स्वतन्त्र हुन भइकन तपाईँ दुष्टको सबै नै अग्निबाणहरूको विरुद्धमा तपाईँ खडा हुन सक्नु पर्दछ भनेर चाहिँ एफिसीको पुस्तक 6 अध्यायले यो सिकाएको हो। र मैले एकजना चाइनिज पास्टरको जीवनमा घटेको घटना मैले पढ्दै थिएँ।
उहाँ चाइनाको एउटा आइल्यान्डमा चाहिँ उहाँ प्रचार प्रसारको लागि जानुभएको रहेछ र प्रचार गर्दै गर्दाखेरि त्यहाँका मानिसहरूले हामी प्रभु येशूलाई विश्वास गर्दैनौँ, किनकि टाङवाङ भन्ने जो देउतालाई हामीले 286 वर्षदेखि पुजेर आएको हो, उहाँलाई पुज्दाखेरि कहिले पनि पानी परेको दिन छैन त्यो दिन पुज्ने दिनमा, र हामीलाई विश्वास लागेको छ भनेर चाहिँ उहाँहरूले त्यो भन्नुभएछ। त्यो भनेपछि पास्टर बाबुले उहाँहरूलाई भन्नुभएछ, त्यतिखेर उहाँ विश्वासमा खडा भएर, लु त्यसो हो भने उहाँ तपाईँको देउता सत्य हो भने यो वर्षको जो जनवरी 11 तारिकमा चाहिँ तपाईँहरूको त्यो चाड पर्ने रहेछ, तपाईँहरूले 8 बजी मनाउँदै हुनुहुँदो रहेछ, त्यो 8 बजी पानी पर्छ भनेर चाहिँ उहाँहरूको विरुद्धमा खडा हुनुभएछ, विश्वासमा खडा हुनुभएछ। खडा भए पछाडि उहाँहरूको बाजी परेछ। ल 8 बजी यसरी पानी परेको, जनवरी 8 बजी पानी परेको खण्डमा हामी तपाईँको ईश्वर मान्छौँ भनेर चाहिँ त्यसरी उहाँहरूले कतिजनाले त्यसो पनि भन्नुभएछ। नभन्दै अब जनवरी 10 तारिक भइसक्यो, टन्टलापुर घाम छ। जनवरी 11 तारिक भइसक्यो, 6 बजी 7 बजी भइसक्यो, टन्टलापुर घाम छ। उहाँलाई त एकदमै सुर्ता फिक्री परेछ। अनि जुन घरमा उहाँहरूले बास बस्नु भएको रहेछ, उहाँहरू 5-6 जना, अनि त्यो खाजा खाँदै गर्दा आत्माबाट चाहिँ प्रार्थना गर्दै गर्नुभएछ, तपाईँ एलियाको परमेश्वर हुनुहुन्छ, तपाईँले प्रार्थना गर्नुभयो र त्यहाँ पानी पर्यो, हामीले पनि तपाईँकै नाउँमा यहाँ बाजी गरेका छौँ भन्दाखेरि त उहाँले पहिलो बटुको सुप र जो भात उहाँलाई दिएको थियो त्यो सक्दाखेरि चाहिँ फ्याटफुट फ्याटफुट पानी सुरु भयो अरे। र त्यस पछाडि दोस्रो चोटि उहाँलाई खाना थप्दा, यानि दोस्रो चोटिको सुप उहाँलाई दिँदाखेरि, त्यो घरपट्टिले दिँदाखेरि त त्यहाँ त मुसलधारे पानी पर्न 8 बजी सुरु गरेछ। अनि सुरु गरेर त तलको उहाँहरू माथिल्लो तलामा चढ्ने स्टेपको पनि 3वटा स्टेप त जलामय बनाइदिएछ। र त्यो पछि उहाँहरूले भन्नुभएछ गएर उहाँहरूलाई, यो समयमा हामीले भने जस्तै भयो कि भएन, पक्का पानी पऱ्यो कि परेन भन्दाखेरि फेरि त्यहाँको बुढापाकाहरूले भन्नु सुरु गर्नुभएछ, ए हामीले त 11 तारिक भनेको रहेछौँ बिर्सेर 14 तारिक पो रहेछ भनेर चाहिँ 14 तारिक 6 बजी बेलुका पो रहेछ भनेर चाहिँ उहाँहरूले फेरि त्यसरी भन्नुभएछ। फेरि उहाँहरू खडा भएर उहाँ एकमात्र ईश्वर हुनुहुन्छ र उहाँ येशू मसीह भएर धरतीमा प्रकट हुनुभएको भनेर चाहिँ बुझाउनको लागि उहाँले चाहिँ भन्नुभएछ कि लु त्यसो भए जनवरी 14 तारिक 6 बजे मुसलधार पानी पर्छ भनेर चाहिँ उहाँहरू गर्नुभएछ। नभन्दै जनवरी 14 तारिक 6 बजी पनि मुसलधारी पानी परेछ। पानी परे पछाडि त्यहाँको त्यो आइल्यान्डको करिब 30 जना मानिसहरूले चाहिँ प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभएछ। र हाम्रो विश्वास उहाँ हामीले प्रभु येशूसँग समय त्यसरी बिताएका छौँ र हाम्रो विश्वासमा हामी पक्का पक्की छौँ भने प्रभुले हामीले बोलेको कुराहरूमा उहाँले पुर्याइदिनुहुन्छ र हामी उहाँको विश्वासमा एलिया जस्तै खडा हुन पनि सक्दछौँ। र एफिसीको पुस्तक 6 अध्यायले हामीलाई खडा हुनु भनेर पनि बताएको कुराहरू यही नै हो। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।